टोल कमिटीको अवधारणालाई अगाडि बढायौँ। तर टोल कमिटी निर्माणका सन्दर्भमा कुराकानी गर्दाखेरि हामी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरा त गर्दैछौँ। कमरेड आनन्दले पनि एउटा लेखै त्यही विषयमा केन्द्रित गरेर लेख्नु भएको छ। तर निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि जग के हो त भनेर भन्दाखेरि हाम्रो पार्टी कामको एउटा बेस क्याम्प मान्दाखेरि चाहिँ टोल के अरे वडा कमिटीलाई बेस क्याम्प मान्ने हो भने पुग्नुपर्ने ठाउँ कहाँ हो त भन्दाखेरि हाम्रो टोल कमिटीहरू नै हाम्रो उद्देश्य पुरा गर्ने माध्यम बन्न सक्दछ। तर अझै पनि हामी वडालाई केन्द्रबिन्दु बनाएर पार्टी काम गर्ने अभ्यासतर्फ प्रवेश गर्न सकेका छैनौँ। अझै पनि हाम्रो कामको क्षेत्र कहाँ सीमित छ भनेर भन्दाखेरि धेरै तल गयो भने चाहिँ पालिका तहसम्म पुग्यो भने चाहिँ पार्टी क्रियाशील छ भन्ने प्रकारको बुझाइ र निष्कर्ष हाम्रो हुने गरेको छ। यो प्रकारको पालिका तहसम्मको जीवन्तता नै पार्टीको सफलता भन्ने कुरामा गयौँ भने हामी प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा हामी सफल हुन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको राजनीतिभित्रको सबभन्दा ठुलो चुनौतीका रूपमा रहेको राजनीतिक अस्थिरता के कारणले जन्मिएको छ भनेर भन्दाखेरि चाहिँ हामीले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न नसक्दाको परिणाम हो। अर्थात् हाम्रो नीति जनमत ध्रुवीकरणको माध्यम अझै बन्न सकेका छैन। हामीले सबभन्दा धेरै लोकप्रिय मत प्राप्त गर्दाखेरि प्राप्त गरेको मत कति हो त भन्दाखेरि 34-35% मात्रै हो।